नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, बृहत शान्ति सम्झौता भएको पनि 14 वर्ष भएको छ र यतिखेर तत्कालीन नेकपा माओवादी र तत्कालीन सरकारका प्रमुख प्रधानमन्त्री पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बीच बृहत शान्ति सम्झौता भएको 14 वर्ष लागेको छ। तर यो 14 वर्षको अवधिमा शान्ति सम्झौतापछि नेपालले अथवा सरकारले आम नागरिकमा, जनतामा जुन खालको प्रतिबद्धता व्यक्त गरेको थियो त्यो प्रतिबद्धता चाहिँ नागरिकसम्म पुग्न नसकेको गुनासो छ। र 2063 साल मङ्सिर 5 गते तत्कालीन नेकपा माओवादी र तत्कालीन प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाबीच बृहत शान्ति सम्झौता भएको थियो र बृहत शान्ति सम्झौतापछि मुलुक यहाँसम्म आइपुगिसकेको छ र सङ्घीयताको सम्म मुलुक अगाडि बढिरहँदा अझ पनि सङ्घीयताको व्यवस्थापनमा चुनौतीहरू देखिएको छ। अझै पनि जनताले आफ्नो अधिकारको प्रत्याभूति गर्न नपाएको गुनासो आइरहेको छ र यति बेला नेकपाको सरकार अथवा पूर्व एमाले र माओवादी एकीकरणपछि बनेको नेकपाको बहुमत प्राप्त सरकार छ, तर सत्तारूढ दलभित्र आफ्नै किचलो छ अथवा आन्तरिक विवादको कारणले गर्दा यतिखेर मुलुक अस्थिर राजनीतिको शिकार बन्दैछ। जनतामा जुन आशा, जुन विश्वास गरिएको थियो त्यो विश्वास र आशा यतिखेर निराशामा परिणत हुँदैछन् र सरकारले जनताका सामु गरेको प्रतिबद्धताहरू अथवा सात राजनीतिक दलहरूले जनताका सामु गरेका प्रतिबद्धताहरू व्यवहारमा देख्न सकिएको छैन। जनता गरिबी, बेरोजगारी र भोकमरीको चपेटामा पर्दैछन्। आज पनि ठुलो सङ्ख्यामा हाम्रा युवाहरू आज विदेशमा गएर काम गर्नुपर्ने बाध्यता छ। मुलुकमा रोजगारी नपाएर ग्रामीण क्षेत्रका, सहरी क्षेत्रका सबै खालका युवाहरू आज विदेशमा गएर काम गर्नुपर्ने बाध्यता यो अवसर छ र ती युवाले कमाएको रेमिटेन्सबाट हाम्रो अर्थतन्त्र चलायमान भएको छ। उद्योग, व्यवसाय, अर्थतन्त्र ठप्प भएको अवस्था छ। कोरोना भाइरसको महामारीका कारणले गर्दा झन जनजीवन कठिन बन्दै गएको छ। सरकारले नागरिकप्रति गरेको प्रतिबद्धता व्यवहारमा कमजोर बन्दै गएको छ र सरकार जनताप्रति उत्तरदायी बन्न सकिरहेको छैन। सत्तारूढ दलहरू यतिखेर मुख्य राजनीतिक पार्टीहरू सत्ता खिचातानी र भागबण्डामै अल्झिरहेका छन्। सत्ताको लागि यतिखेर आन्तरिक किचलो भइरहेको छ, तर मुलुकको राष्ट्रियता पनि पछिल्ला दिनहरूमा कमजोर बन्दै गइरहेको यतिखेर देख्न सकिन्छ कि नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको हस्तक्षेप पनि बढेको भन्ने गुनासो आइरहेको छ। यिनै मुलुक शान्ति सम्झौता भएपछि यहाँसम्म आइपुग्दा नागरिकका अपेक्षाहरू धेरै छन्, तर नागरिकसँग जोडिएका आशा अपेक्षाहरू यति निराशा बन्दै गइरहेको छ भन्ने विषयमा आज हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक तथा द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका अध्यक्ष गोपालबहादुर शाह। अहिले हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
सन्चै छ, सन्चै छ।
यहाँ द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका अध्यक्ष पनि हुनुहुन्छ, एकजना राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। मैले पृष्ठभूमिमा केही कुराहरू भन्ने प्रयास गरेँ। द्वन्द्व पीडित नागरिकहरूको समस्या झन् बढी बल्झिएको छ। घाइते अपाङ्ग सहित परिवार, बेपत्ता परिवारको लागि राज्यले जुन खालको सम्बोधन गर्नुपर्ने हो त्यो नदेखिएको, देख्न सकिएको छैन। यी सम्पूर्ण पक्षहरूलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब सर्वप्रथम तपाईँले यो के अरे शान्ति सम्झौता आरम्भ भएको आज मुलुकमा 14 वर्ष आरम्भ भइसकेको छ र जो 12 बुँदे समझदारी, बृहत शान्ति सम्झौता, अन्तरिम संविधान, संविधान सभाको चुनाव र आवधिक निर्वाचन मार्फत आज हामी तीन तहका सरकारको हामी एक्सर्साइज गरिरहेका छौँ। जुन अस्थिर राजनीति, हिंसा हत्याको राजनीतिलाई शान्ति प्रक्रियामा रूपान्तर गरिनुपर्छ भनेर जुन 12 बुँदे समझदारी गरियो, तत्कालीन नेपाली कङ्ग्रेसका सभापति एवं तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोही तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच 12 बुँदे समझदारी मार्फत बृहत शान्ति सम्झौता भएर यो मुलुक शान्ति प्रक्रियामा आएको आज 14 वर्ष बितिसक्यो। तर एक हिसाबको राजनीतिक सङ्क्रमण, राजनीतिक हिसाबले एक किसिमको राजनीतिक सङ्क्रमण अस्थायी रूपमा समाधानतिर गइरहेको छ।
र अस्थायी रूपमा समाधान गइरहेको राजनीतिक सङ्क्रमण भनेको तत्कालीन विद्रोहीका लडाकुको व्यवस्थापन र हतियारको व्यवस्थापन र संविधान सभा मार्फत संविधान बन्ने प्रक्रिया यहाँसम्म आइसक्यो र आवधिक निर्वाचन भएर तीन तहका सरकारहरूको हामी एक्सर्साइज गरिरहेको स्थिति छ। तर जुन द्वन्द्वमा जघन्य भीषण आक्रमणहरू भएका थिए, विभिन्न किसिमका अपराधहरू भएका थिए, मानवता गतिविधि विरोधका अपराध भएका थिए, जघन्य अपराध भएका थिए, ह्यानिस क्राइमहरू भएका थिए, ती क्राइमहरूले जनताको जनधन, जनताहरूको चाहिने जनधनको क्षति भएको थियो र 17-18 17,000 मान्छेको चाहिने बलिदान दिनु परेको स्थिति थियो। कैयौँ बेपत्ता के अरे तपाईँको चाहिने 3500, 3500-3600 जना बेपत्ता भएका छन्, 85-86 हजार जना परिवारहरू विस्थापित भएका छन्, कैयौँ चाहिँ अङ्गभङ्ग अपाङ्ग भएका छन्, कैयौँ चाहिँ के अरे चेलीहरू बलात्कृत भएका छन्, कैयौँ विभिन्न किसिमका चाहिँ जघन्य घटनाहरू भएका छन्। ती घटनाहरूलाई बृहत शान्ति सम्झौताले जुन एउटा मार्गनिर्देश गरेको थियो तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच हामी यो मुलुकका शान्ति प्रक्रियालाई चाहिँ लजिस्टिक रूपमा इन्टर गर्छौँ, नेपाली जनतालाई मानवाधिकारको प्रत्याभूति दिलाउँछौँ र द्वन्द्वमा घटेका घटनाहरू छन् ती घटनाहरूलाई सत्य तथ्य पत्ता लगाएर पीडितलाई न्याय दिने र पीडितलाई कारवाही दिने जुन किसिमको एउटा चाहिँ कमिटमेन्ट गरेर जुन 12 बुँदे समझदारी गर्नुभयो, त्यो समझदारी भएको आज 14 वर्ष बितिसक्दा पनि द्वन्द्व पीडितको अवस्था न न्याय प्राप्त गर्ने अग्रसर भूमिमा हुनुहुन्छ, अग्रसर लाइनमा हुनुहुन्छ, न उनीहरूको चाहिँ एउटा समस्याको समाधानतिर राज्य उदासीनता देखिन्छ। त्यो भएको हुनाले द्वन्द्व पीडितको अवस्था झन्झन भयावह स्थिति छ।
हो,
सँगसँगै शान्ति प्रक्रियालाई लजिस्टिक रूपमा एन्ड गर्नको निम्ति द्वन्द्व व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यका साथ जुन 12 बुँदे समझदारी शान्ति प्रक्रिया भएर यहाँसम्म आइपुग्यौँ आज, त्यो जगमा टेकेर हामी यहाँसम्म छौँ। आज शान्ति प्रक्रियाका महत्त्वपूर्ण स्टेक होल्डरहरू, महत्त्वपूर्ण सरोकारवाला पक्षहरू द्वन्द्व पीडितहरू न्यायको लागि भौतारिरहेका छन्।
मुलुक अहिले 12 बुँदे शान्ति सम्झौतालाई टेकेर यहाँसम्म आइसकेको छ र तीन तहको सरकार छ यहाँले भनिरहँदाखेरि, र तत्कालीन सरकार र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच के कस्ता कुरामा सम्झौताहरू भएका थिए, त्यो सम्झौताका कुन कुन पक्षलाई कार्यान्वयन हुन सकेन र नागरिकहरूले झन् दुःख पीडा खेपिरहनु परेको छ भन्ने लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब 12 बुँदे समझदारीले अब 12 बुँदे समझदारीको ड्राफ्टमा नै उल्लेखित छ। 12 बुँदे समझदारीले मुलुकमा सङ्घीय मुलुकमा संविधान सभाको चुनाव गराउने, संविधान सभाको चुनाव मार्फत नेपालमा गणतन्त्र स्थापित गर्ने, गणतन्त्र स्थापित गरिसकेपछि संविधान बनाएर नेपाली जनतालाई उनीहरूको समावेशी लोकतान्त्रिक सङ्घीयता सहितको एउटा चाहिँ संविधान बनाएर अगाडि बढाउनुपर्छ भनेर उहाँले चाहिँ भनेर यावत किसिमका चाहिँ बुँदाहरू छन्, ती बुँदाहरू अहिले म भन्न अहिले चाहिँ चाहँदैन। ती कमिटमेन्ट जारी गर्नुभएको थियो, त्यो जारी गरेर 12 बुँदे समझदारी दिल्लीमा गर्यो र शान्ति प्रक्रियामा हस्ताक्षर गर्दाखेरि अनमिन संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिहरूलाई राखेर हामी शान्ति प्रक्रियामा आइसकेका छौँ। हिंसा हत्याको राजनीति अन्त्य गर्ने, त्यसै गरेर हिंसा हत्याको राजनीति अन्त्य गरिसकेपछि पीडितलाई न्याय दिने, सत्य तथ्य सत्य पत्ता लगाएर पीडितलाई न्याय दिने र पीडकलाई कारबाही, अपराधीलाई दण्ड दिने र पीडितलाई न्याय दिने जुन एउटा किसिमको एउटा कमिटमेन्ट गर्नुभएको थियो, त्यो कमिटमेन्ट अनुसार पीडितलाई न्याय दिन सकिरहेको स्थिति छैन। सङ्घीयता धर्मनिरपेक्षता आज यो मुलुकमा कायम छ, तर सङ्घीयता पनि आज यो मुलुकको लागि जाने एउटा सेतो हात्ती भयो भन्ने जनमानसमा गुनासो स्थिति भएको स्थिति छ। विद्यमान पोलिटिकल क्राइसिस छ, अहिले ठुलो चाहिने एउटा अस्थिर राजनीति छ, थायी सरकार छ, यो थायी सरकारभित्र अस्थिर राजनीति भइरहेको छ। ती अस्थिर राजनीतिका पात्रहरू राष्ट्रिय राजनीतिक दलका नेताहरू भएका छन् भने एकातिर अस्थिर हामी एउटा राजनीतिक सङ्क्रमण सक्यो भनेर हामी संविधान अर्को चाहिँ एउटा नयाँ व्यवस्थामा आइसक्यौँ, तर त्यो राजनीतिक सङ्क्रमण सकिएको छैन भन्ने हामीले हाम्रो भनाइ छ। अहिले विद्यमान पोलिटिकल सिनारियो, विद्यमान पोलिटिकल एउटा चाहिँ यो चाहिँ एउटा डेडलक जुन छ नि, यसले मुलुकलाई सुखी र समृद्धितिर बाटो डोर्याउँदैन, यसले देशलाई झन्झन अधोगतितिर लैजान्छ भन्ने हाम्रो ठम्मै हो। हामीले भनेका थियौँ शान्ति प्रक्रियाका महत्त्वपूर्ण कम्पोनेन्टहरू अक्षरशः पालना गर्नुहोस्। आयोग गठन भएका छन्, ती आयोगले चाहिँ पीडित मध्ये छ कि छैन, पीडितहरूको चाहिँ व्यापक परामर्श गराएर द्वन्द्व पीडितहरूलाई चाहिँ महत्त्वपूर्ण एउटा शान्ति प्रक्रियाका महत्त्वपूर्ण पाटो भनेका द्वन्द्व पीडितहरू हुन्।
हजुर
ती द्वन्द्व पीडितहरूलाई चाहिँ व्यापक उनीहरूको चाहिँ एउटा सार्थक सहभागितामा, उनीहरूको चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा उपस्थितिमा, उनीहरूको चाहिँ महत्त्वपूर्ण सुझावको आधारमा नेपालको शान्ति प्रक्रियालाई टुङ्ग्याउन निम्ति उहाँले अगाडि डोर्याएर जानुपर्छ भन्ने ध्येय हो, शान्ति प्रक्रियाको मर्म हो।
शान्ति प्रक्रियाको अर्को मर्म पनि के हो भने सङ्क्रमणकालीन न्याय मार्फत र आयोग मार्फत पीडितलाई न्याय दिने।
हजुर गोपालजी, जस्तो यहाँले भन्दै गर्दाखेरि जस्तो यहाँले केही महत्त्वपूर्ण कुराहरू उठाइसक्नु भएको छ, यहाँ द्वन्द्व पीडित राष्ट्रिय सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ र घाइते, अपाङ्ग, बेपत्ता नागरिक सहित परिवारहरूको अवस्था आज के छ कि मुलुकले शान्ति प्रक्रियापछि यति लामो यात्रा पार गरिसकेको छ, नेताहरू सत्तामा छन्, यति बेला राजनीतिक पार्टीहरू, तत्कालीन राजनीतिक पार्टीहरू पटक पटक सत्तामा आइसकेको अवस्था छ भने यहाँले भन्नुभयो जस्तो घाइते परिवार, अपाङ्ग परिवार, बेपत्ता नागरिकको अवस्था चाहिँ के छ? यहाँले त्यो विषयमा अध्ययन अनुसन्धान गर्नुभएको छ कि के छ?
एकदमै सान्दर्भिक प्रश्न जोड्नुभयो। हामी यो नेपालमा पीडितहरू द्वन्द्व व्यवस्थापन गर्नुपर्छ र पीडितहरूको सत्य न्याय परिपूर्णलाई स्थापित गर्नुपर्छ र एउटा विधि प्रक्रिया पद्धति स्थापित गरेर मुलुकमा शान्ति स्थापना अमनचैनको सास जनताले फेर्नुपर्छ भन्ने अभियानमा करिब 14-15 वर्षदेखि हामी यो अभियान न्यायिक अभियानमा लागिरहेका छौँ। हामी पीडितहरूको चाहिँ पीडाको व्यथाहरू, उनीहरूले परिवार गुमाउनु परेको स्थिति, उनीहरूको परिवार बेपत्ता भएका छन्, उनीहरू बेपत्ता परिवारहरूले उनीहरूको के माग छ भन्नुहुन्छ भन्दाखेरि कि हामीलाई चाहिँ सास चाहियो कि हामीलाई लास चाहियो। यदि लास र सास दिनु पर्यो राज्यले, त्यसको यथार्थ चाहिँ उनीहरूले जान्न चाहन्छन्। मृतक परिवारहरू, मेरो परिवारलाई किन मारियो, के दोष थियो? आज चाहिँ द्वन्द्वमा हिजो राजनीतिक उद्देश्यका साथ द्वन्द्व भएको थियो, राजनीतिक हिसाबले चाहिँ द्वन्द्व भएको थियो भने राजनीतिकसँग जोडिएका विषयवस्तुहरू राजनीतिक समाधानतिर उन्मुख छ राज्य। तर जो नागरिक चाहिँ कुनै दलसँग कुनै राजनीतिसँग सम्बन्ध थिएन, एउटा सिभिलियन नागरिकलाई पनि घरबाट लिएर चाहिँ हत्या गरिएको छ, अपाङ्ग बनाएको छ, बेपत्ता बनाएको छ, घाइतेहरू छ। यिनीहरूको जीवन, यिनीहरूको दयनीय स्थिति एकदमै जर्जरको अवस्था छ। उनीहरू के चाहन्छन् भने हाम्रो परिवारलाई चाहिँ न्याय दिनु पर्यो र अनि हामीले सत्य चाहनु पर्यो, अनि हामीले परिपूर्ण दिनु पर्यो र अनि यो द्वन्द्व नदोहोरिने सुनिश्चितताको लागि हामीले राज्यले विधि प्रक्रिया पद्धति बनाउनुपर्छ भन्ने द्वन्द्व पीडितहरूको चाहिँ परिवारहरू, द्वन्द्व पीडित समग्र देशैभरिका द्वन्द्व पीडितहरूको चाहिँ त्यो माग छ। त्यस मागप्रति राज्य एकदमै उदासीनता देखिन्छ, एकदमै त्यसमा सेन्सिटिभ देखिँदैन। यसलाई चाहिँ राजनीतिक सङ्क्रमणकालीन न्यायको मुद्दालाई राष्ट्रिय राजनीतिक दलका नेताहरूले एउटा चाहिँ के गर्दै खोज्दैछन् भने सत्ता परिवर्तन, सत्तामा जाने एउटा टुलको रूपमा यसलाई प्रयोग गर्दैछन्। म तपाईँलाई उदाहरणका रूपमा भन्न चाहन्छु, अहिले मुलुकमा 2/3 मेजोरिटीको सरकार छ। तत्कालीन द्वन्द्वरत पक्ष पूर्व माओवादीहरू र पूर्व एमाले अरू अहिले चाहिँ सरकारको दुई तिहाईको सरकारको हाराहारीमा छ। अहिले यो सरकारलाई चाहिँ केले रोकेको छ, के कारणले गर्दाखेरि सरकारले चाहिँ समृद्धि र सुखी नेपालीको परिकल्पना गर्न सकेन, के कारणले गर्दाखेरि द्वन्द्व पीडितहरूको चाहिँ न्याय प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्न सकेन, के कारणले द्वन्द्व के अरे मुलुकलाई चाहिँ शान्ति स्थापना गर्न सकेन र यो पेन्डामिक अवस्थालाई चाहिँ व्यवस्थापन गर्न सकेन? हामी गम्भीर प्रश्न गर्न चाहन्छौँ राज्यलाई। राज्यले यो मुद्दालाई राजनीतिक सत्ताको भड्याङको रूपमा, राजनीतिक सत्ताको एउटा टुलको रूपमा प्रयोग गरेर मुलुकलाई अस्थिरतिर बाटो धकेल्ने काम गर्नको लागि हामी खबरदारी गर्छौँ। हामी यता यसलाई चाहिँ राज्यले यसलाई चाहिँ हामी सबै नागरिकहरू चाहिँ यसप्रति हामी सजगता साथ हामी बुझिरहेका छौँ। यस्तो नगर्नको निम्ति यो सरकार र दललाई हामी आग्रह गर्न चाहन्छौँ। यो शान्ति प्रक्रिया के अरे प्रारम्भ भएको 14 वर्षको चाहिँ अवसरमा म राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई के भन्न चाहन्छु भने यो सङ्क्रमणकालीन न्यायको मुद्दालाई पनि समस्या समाधानतिर जानुहोस्। यसको लागि केले रोकेको छ, ऐन कानुन संशोधन गर्नुहोस्। आयोगको चाहिँ अपुरो ऐन छ। यी आयुक्तहरू चाहिँ राजनीतिक भागबण्डाका हिसाबमा आएका आयुक्तहरू छन्। यिनीहरूले चाहिँ राजनीतिक दलका नेताहरूलाई चोख्याउन आएका आयुक्त हुन्। हिजो तत्कालीन पार्टीका शीर्ष नेतृत्वहरूलाई चाहिँ यो सत्य निरूपण मिलमिलाप आएको ऐन संशोधन गरेर अगाडि जाने हो भने यिनी आफ्नै दलका नेता पनि कारबाही पर्छन् कि भन्ने मनोगत एउटा भएका कारणले गर्दाखेरि विद्यमान दुईटै आएको ऐन संशोधन गर्न यिनीहरू ढिलाइ गरिरहेको छ भन्ने हामीलाई शङ्का लागिरहेको छ।
तत्कालीन द्वन्द्वको समयमा द्वन्द्वरत पक्षबाट पनि बेपत्ता भएका अथवा घाइते भएका, अपाङ्ग भएका, शहीद भएका परिवारहरू छन्। राज्य पक्षबाट पनि सुरक्षाकर्मी, प्रहरी अथवा राज्य पक्षबाट पनि ठुलो क्षति भएको छ, दुवैतिर क्षति भएको छ। तर दुवैतर्फका पीडित परिवारहरूले आज न्याय पाएका छैनन् भन्न खोज्नु भएको हो।
एकदमै हो, दुईटै पक्षका पीडितहरू। हामी द्वन्द्वपीडित राष्ट्रिय सञ्जाल, तपाईँले अघि नै भन्नुभयो, द्वन्द्वपीडित राष्ट्रिय सञ्जाल एउटा चाहिँ तत्कालीन के अरे विद्रोही पक्ष र तत्कालीन सरकार पक्षबीचका पीडितहरूको एउटा साझा एउटा सञ्जाल हो। यो सञ्जालको, राष्ट्रिय सञ्जालको देशैभरि नेटवर्क छ। हामीले विगत लामो समयसम्म हामी विभिन्न सङ्गठनमा हामी नेतृत्वदायी भूमिका गरेर आएर आज द्वन्द्वपीडित राष्ट्रिय सञ्जाल गठन गरेर हामीले चाहिँ दुईटै खालका पीडितहरूलाई एउटै छारीमा बसाएर न्यायको लागि चाहिँ एउटा सङ्घर्ष गरिरहेका छौँ। विधि सङ्गत अनुसार हामी न्याय मागिरहेका छौँ। यी द्वन्द्वका पीडितहरू परिवारहरू आज चाहिँ हाम्रा बालबालिकाहरू, आज हाम्रा चाहिँ वृद्धहरू, आज हामी भिक्टिम पीडित परिवारहरूको स्थिति एकदमै भयावह, एकदमै खतरा स्थिति छ।
यो स्थितिबाट पार लगाउनको लागि हामीलाई एउटा विधि प्रक्रिया पद्धति बनाउनुहोस्। हामीले प्राप्त गर्नुपर्ने परिपूर्ण हो, राज्यबाट दिनुपर्ने एउटा परिपूर्ण त्यो अधिकार हो, त्यो अधिकारको रूपमा लिन्छौँ हामी। अनि द्वन्द्वलाई द्वन्द्व सदाको लागि चाहिँ बन्द गर्नको निमित्त अर्को द्वन्द्व नघटी नचाहिने सिर्जना हुने वातावरण सिर्जना गरिदिनुहोस् भनेर हामी भन्न चाहन्छौँ। हामी अर्को कुरा एउटा के भन्न चाहन्छु भन्दाखेरि एउटा द्वन्द्व हामीले द्वन्द्व व्यवस्थापन गर्न सकिरहेको छैनौँ। 14 वर्ष बित्यो, आज शान्ति प्रक्रिया भएको नेपालमा द्वन्द्व व्यवस्थापन कम्प्लिट रूपमा भएको छैन। सङ्क्रमणकालीन न्यायका बाँकी कार्यभारहरू बाँकी छन्, शान्ति प्रक्रिया बाँकी कार्यभार बाँकी छन् भने अर्को द्वन्द्व सिर्जना हुने गम्भीर खतरा छ। त्यसको ज्वलन्त उदाहरण हामी विप्लव माओवादीले हेर्न सक्छौँ। आज विप्लव माओवादीलाई पनि यो शान्ति प्रक्रिया भएको चाहिँ 14 वर्षको अवस्थाको चाहिँ 14 वर्षको दिनमा म विप्लव माओवादीलाई पनि हार्दिक अपिल गर्न चाहन्छु, हिंसा हत्याको राजनीति बन्द गर्नुहोस्। शान्तिपूर्ण तरिकाले राज्यसँग दलहरू अहिले अस्थिर किसिमको गोटी बन्दैछन्। राष्ट्रिय राजनीतिक दलका नेताहरू यिनीहरू चाहिँ देश लुटिरहेका छन्, हेर्नुहोस् देशको ब्रह्मलुट दोहन गरिरहेका छन्। आज चाहिँ तपाईँको चाहिँ तीन तहका सरकार छन्। आज उनीहरू सरकारका चाहिने कर्मचारीहरू, सरकारका चाहिने मन्त्रीहरू, सरकारका मुख्यमन्त्रीहरू, सरकारका चाहिने प्रदेशका मन्त्रीहरू, केन्द्रीय मन्त्रीहरू, यिनका संसदहरू, संघका पिएहरूलाई चाहिने तलब भत्ता खुवाउन राज्यको कोष रित्तो छ आज।
शान्ति सम्झौतापछि मुलुक यहाँसम्म आइसकेको छ। तत्कालीन विद्रोही पक्षका नेताहरू प्रधानमन्त्री हुनुभयो होइन, त्यसै गरी उहाँहरू महत्त्वपूर्ण एउटा राजनीतिक पदमा पनि पुगिसक्नु भएको छ भनौँ न। चाहिँ त्यति बेलाका माओवादी नेताहरू प्रचण्ड, बाबुराम भट्टराई, बादल लगायतका नेता रामबहादुर थापा बादल लगायत नेताहरू आज सत्तामा हुनुहुन्छ अथवा सत्ताको महत्त्वपूर्ण अङ्गमा उहाँहरू पुग्नुभयो। त्यसरी मधेस चाहिँ केन्द्रित राजनीतिक शक्तिका नेताहरू पनि सत्तामा आइसक्नु भएको छ, मातृका यादव लगायतका, उपेन्द्र यादव लगायतका नेताहरू पनि। भने अब हामी कहाँनिर चुक्यौँ कि आज प्रतिपक्षी दल नेपाली काङ्ग्रेस चाहिँ एउटा कमजोर अवस्थामा देखिएको छ भने आज वामपन्थी पार्टीहरू नै महत्त्वपूर्ण सत्ताको एउटा बागडोरमा रहेको अवस्था छ भने आज त्यही जनताको जनजीविकाका मुद्दाहरूलाई चाहिँ त्यही मुद्दाहरूलाई टेकेर माथि उठेका राजनीतिक दलहरूले किन जनजीविकालाई चाहिँ अथवा बेवास्ता गरेको अवस्था छ त?
एकदम यो यसमा के छ भन्नुहुन्छ भने हिजो द्वन्द्व के का लागि थियो भन्ने कुरा भन्ने हो। हिजो द्वन्द्व जुन 12 वर्ष जुन एउटा जुन द्वन्द्व जुन एउटा एक किसिमको जुन 10 वर्ष जुन युद्ध जुन तत्कालीन माओवादीले गर्यो के का लागि थियो? कमल दाहाल प्रचण्डलाई यो मुलुकको प्रधानमन्त्री बन्नको लागि 17-18 हजार निहत्या नेपाली जनताको हत्या गरेर सकेको अवस्थाबाट जनताले के पाए? द्वन्द्व के को लागि थियो र अब के हुँदैछ भन्ने कुरा जनता भन्न चाहन्छ। आज पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, तपाईँको चाहिँ गिरिजाप्रसाद कोइराला आज चाहिँ उहाँ चाहिँ स्वर्गवास भइसक्नु भएको छ। उहाँले चाहिँ शान्ति प्रक्रियालाई यहाँसम्म ल्याइपुगाइदिनु भयो। शान्ति प्रक्रियाका कार्यभारलाई पुरा गर्नको निमित्त पुष्पकमल दाहाल, शेरबहादुर देउबा, रामचन्द्र पौडेल, मधेसवादी दलहरू सबै दलको दल एक ठाउँमा आएर शान्ति प्रक्रियाको कार्यभार पुरा गर्नुपर्ने हो कि होइन? यसमा के शक्ति फ्याक्टरले कहाँ खेलिएको छ र नेपालको चाहिने शान्ति प्रक्रियालाई के अरे चाहिने अस्थिर रूपमा धकेल्ने, नेपालको शान्ति प्रक्रियालाई व्यवस्थापन गर्न नदिने शक्तिहरू के चाहिरहेका छन्? हिजो पुष्पकमल दाहाललाई प्रयोग गरेर चाहिने 10 वर्ष जनयुद्ध गरेर 17-18 हजारको बलिदानी दियो र अब आज कुन शक्तिलाई प्रयोग गरेर अर्को चाहिने द्वन्द्वको चाहिने शुभारम्भ गर्दैछन् भन्ने हाम्रो गम्भीर प्रश्न हो। यसो भएको हुनाले म पुष्पकमल दाहाल प्रचण्डजीलाई आज के अरे चाहिने यो शान्ति प्रक्रियाको 14 वर्ष बितिसक्दाको अवस्थाको हस्ताक्षरकर्ता आदरणीय नेतृत्व पुष्पकमल दाहाललाई हार्दिक अपिल के गर्न चाहन्छु भने यदि जनताको लागि तपाईँले युद्ध, जनताको लागि लडाइँ लड्नु भयो भने जनताको लागि बोलिदिनुहोस्, जनताको पक्षमा काम गरिदिनुहोस्। आज महामारी, आज यो पेन्डामिक छ, एउटा कोरोनाको महामारी विश्वभरि फैलिएको छ। त्यो विश्वभर फैलिएको के अरे जाने महामारी नेपालमा पनि प्रत्यक्ष जाने जनताको जनजीविकामा जीविकामा ठुलो असर पारेको छ। यो अवस्थामा तपाईँहरू राजनीतिक, राष्ट्रिय राजनीतिक भन्दा माथि उठेर यो अवस्थाको चाहिने मुलुकलाई समाधानतिर जानुपर्ने बेला हो कि होइन? अनि किन अहिले चाहिँ तपाईँहरू जाने कुनै कुनै अमुक पात्रको प्रयोग भएर चाहिँ सत्ताको चाहिँ गेट गोटीमा मात्रै गरिनुहुन्छ? केपी सामान्य प्रधानमन्त्री केपी ओलीजीलाई पनि म आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू सत्तापक्षभित्र सत्तापक्ष र प्रतिपक्षको गोटी बनाएर जाने हो भने मुलुकले कसप्रति आशा र भरोसा गर्ने? आज प्रतिपक्षको भूमिका संसदमा गणितीय हिसाबमा कम छ र उहाँले प्रतिपक्षले पनि केही कुरा उठाएको जस्तो देखिन्छ, तर चाहिँ जति कुरा उठाउनु पर्ने त्यो उठेको देखिँदैन। म एउटा गम्भीर प्रश्न गर्न चाहन्छु दलका नेताहरूलाई, पूर्व एमाले र पूर्व माओवादी एकीकरण भएर चाहिँ यो मुलुकलाई अगाडि बढाउने एउटा कमिटमेन्ट जारी गरेर आउनुभयो। तपाईँले के गर्नुभयो 3 वर्षको पूर्वमा? जनता जान्न चाहन्छ, जनता बुझ्न चाहन्छ। यदि तपाईँहरू चाहिँ जुटेर एकीकरण भएर मुलुकको चाहिँ निकास निकाल्न सक्नुहुन्न, मुलुकलाई समृद्धि दिन सक्नुहुन्न, शान्ति प्रक्रियाका कार्यभार पुरा गर्न सक्नुहुन्न भने तपाईँहरू फुटेर आफ्नो किताबमा अगाडि जानुहोस्। पूर्व माओवादी भएर जनतामा जानुहोस्, पूर्व एमाले भएर जनतामा जानुहोस्, जनतालाई मुक्ति दिनुहोस्। अनि हामी अर्को चुनावमा के को लागि भोट माग्ने? हामीलाई भोट देऊ, हामी द्वितीय सरकार ल्याउँछु, हिजोको सरकारले हामीले काम गर्न दिएन भन्ने जाने आधारै तपाईँले गुमाइसक्नुभयो। आज नागरिक प्रशासन फेल छ। आज जनता जसले जे गरे पनि हुन्छ भन्ने परिस्थिति विद्यमान छ।
वामपन्थी पार्टीहरू सत्तामा रहेको अवस्था छ। पूर्व एमालेका नेताहरू अथवा पूर्व माओवादीका नेताहरू बीच नै आज उहाँहरू एउटा आन्तरिक एउटा विवाद छ सत्ताको लागि, भागबण्डाको लागि। यसो भइरहँदा आम नागरिकले भने दुःख पाइरहेको अवस्था छ भने अब यो अवस्थामा हामी के आशा गर्ने, के विश्वास गर्ने? तपाईँले द्वन्द्वपीडित नागरिकको अथवा घाइते अपाङ्गको शहीद परिवारको बारेमा, उहाँहरूको एउटा अवस्थाको बारेमा, पहिचानको बारेमा न सरकारलाई दबाब दिन सक्नुभयो, यहाँले पनि दबाब दिन सक्नु भएको छैन, अथवा पार्टीहरू अथवा प्रमुख राजनीतिक पार्टीहरूलाई तपाईँहरूले केही चाहिँ दबाब दिन सक्नुभएको छैन भने कसरी चाहिँ घाइते शहीद परिवारहरूले न्याय पाउने त?
अब हामीले सुन्नुहोस्, हामीले विगत लामो समयदेखि राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई हाम्रा मागहरू, हाम्रो चाहिने ज्ञापन पत्रहरू, हाम्रा चाहिने विभिन्न किसिमका चाहिने मागहरू हामी राष्ट्रिय राजनीतिक दलका नेताहरू सरकारलाई हामी सहकार्य गरेर हामी अगाडि गयौँ। दलका नेताहरूलाई भेट्यौँ, प्रधानमन्त्रीलाई पनि भेट्यौँ, राष्ट्रपतिलाई पनि भेट्यौँ। यो समस्यालाई समाधानतिर लग्नुहोस् है। यो सङ्क्रमणकालीन न्यायको मुद्दालाई तपाईँले चाहिने सानो मुद्दा भनेर नठान्नुहोस्। हिजो हतियार व्यवस्थापन गर्नुभयो, ठुलो जोखिम उठाएर हतियारको व्यवस्थापन गर्नुभयो, लडाकुको पनि व्यवस्थापन गर्नुभयो र अब न्यायिक पाटोहरू, त्यो सङ्क्रमणकालीन न्यायको न्यायिक पाटोहरूलाई पनि व्यवस्थापन गरेर जानुहोस्। त्यो व्यवस्थापन गर्न सक्नुभयो भने अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितता हुन्छ भनेर हामीले चाहिँ हामीले दलका नेताहरूलाई विभिन्न चरणमा आन्दोलन गऱ्यौँ, ज्ञापन पत्र बुझायौँ, माइतीघर मण्डलातिर पनि घेर्यौँ, सिंहदरबार घेर्यौँ, बालुवाटार घेर्यौँ, सातवटा प्रदेशमा गाउँहरूमा पनि हामीले विभिन्न किसिमको चाहिने जवाबदेहिता कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम मार्फत पनि सरकारलाई दललाई हामी जवाबदेही बनायौँ, घचघच्याउने कामहरू गरिरह्यौँ। तर दलका नेताहरूले यो मुद्दालाई मैले अघि नै भने नि, यो मुद्दालाई राजनीतिक सत्ता चढ्ने भड्याङको रूपमा प्रयोग गर्न थाले। सङ्क्रमणकालीन न्यायको मुद्दालाई अगाडि ल्याउने हो भने तत्कालीन नेकपा माओवादीका नेताहरूलाई पनि जेल जान सक्छन्, तत्कालीन सरकार रुलिङ पार्टीको नेताहरूलाई पनि केरका गर्न सक्छन् भन्ने चाहिँ एउटा उहाँलाई डर छ नि। हामीले ऐन संशोधन गरेर विधि प्रक्रिया बनायो भने हामी फस्छौँ भन्ने उहाँलाई डर छ नि। त्यो डरबाट उहाँ टाढा जानुहोस्। तपाईँहरूलाई हामीले कारवाही गर्नुपर्छ भनेका थिएनौँ। शान्ति प्रक्रियाले पनि के भनेका थिएनौँ, अन्तर्राष्ट्रिय मानवीय कानुन आकर्षण हुनसक्छ, तपाईँले नेपालमा व्यवस्थापन गर्न सक्नु भएन भने अन्तर्राष्ट्रिय कानुन पनि आकर्षण गर्न सक्छन् भनेर हामीले भन्दै आयौँ। हाम्रो प्रतिनिधित्व भनेको समग्र दण्डपीडितहरूको प्रतिनिधित्व हो। दण्डपीडित राष्ट्रिय सञ्जाल भनेको दुईटै पक्षका पीडितहरूको प्रतिनिधित्व गर्ने संस्था हो। दण्डपीडित अपाङ्गता भएका पीडितहरू, बेपत्ता भएका पीडितहरू, अङ्गभङ्ग अपाङ्ग भएकाहरू, घाइते भएकाहरू, विस्थापित भएकाहरू, इन्धन हिंसामा परेका पीडितहरू हो, यातना पाएका पीडितहरू सबैको एउटा चाहिँ साझा एउटा सञ्जालको रूपमा गठन भएको यो एउटा चाहिँ सञ्जालले जवाबदेही सरकार र दललाई जवाबदेही गर्ने कामहरू गऱ्यौँ। तर उहाँहरूले यसलाई चाहिँ कानमा तेल हालेर बस्नुभयो। तर उहाँहरू घृणित किसिमको राजनीति खेलमा लाग्दै हुनुहुन्छ। यो घृणित किसिमको राजनीति गर्दाखेरि मैले भने हेर्नुहोस्, 2046 सालमा हामीले बहुदलीय प्रजातन्त्र जनताको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर हामीले चाहिँ आन्दोलन गऱ्यौँ। 2047 सालको संविधान बन्यो। 47 सालको संविधानलाई बहुत उत्कृष्ट संविधान भनेर हामीले व्याख्या गऱ्यौँ, संसारमा यसलाई चाहिँ गुन्जायमान गऱ्यौँ। तर 2047 सालको संविधान चाहिँ कार्यान्वयन भएको 5 वर्षपछि हतियार उठ्यो। किन हतियार उठ्यो? उत्कृष्ट भएको संविधान भन्दा भन्दै पनि त्यहाँ हतियार उठ्यो। आज 2072 सालको संविधान बनेको छ। त्यो संविधान बनेको दिनमा तराईमा आगो जलेको स्थिति छ भने आज अर्को संविधानलाई पनि हामी चुनौती दिन खोजिरहेका छौँ। 2072 सालको संविधानलाई पनि अपूर्ण भनेर हामी चाहिँ चुनौती दिन चाहन्छौँ भने हामीले गर्न खोजिरहेको के हो? आज अस्थिर राजनीतिहरू, धमिलो पानीमा राजनीति गर्ने शक्तिहरू नेपालमा जुर्मुराएका छन्। यही सत्ताधारी दल र विपक्षी दलका कारणले गर्दाखेरि यो चाहिँ विभिन्न किसिमका शक्ति केन्द्रहरूले यो धमिलो पानीमा माछा मार्ने कामहरू गरिरहेका छन्। यो हामीले उहाँलाई अवसर दिँदैछौँ।
राजतन्त्रको अन्त्य भएर मुलुक गणतान्त्रिक शासन पद्धतिमा, शासन व्यवस्थामा आइसकेको छ। त्यो परिवर्तनलाई संस्थागत गर्नुपर्ने एउटा अवस्था छ। तर यति हुँदाहुँदै पनि आज सरकार सञ्चालन गर्दै गर्दा जुन आर्थिक अनियमितताहरू, भ्रष्टाचारहरू, तिनै तहको सरकारमा आर्थिक अनियमितता बढ्यो, भ्रष्टाचार बढ्यो भन्ने कुरा खुलेआम रूपमा आम नागरिकमा यो कुरा उठि नै रहेको छ। र हामी भ्रष्टाचारलाई किन नियन्त्रण गर्न सकेनौँ, सुशासन किन कायम गर्न सकेनौँ, स्थानीय तहदेखि अथवा द्वन्द्वपीडित नागरिकको समस्यालाई किन सम्बोधन गर्न सकेनौँ, कहाँनिर चुक्यौँ त हामी?
एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। हामीले सिंहदरबारको अधिकारलाई गाउँमा लिनुपर्छ भनेर हामीले सङ्घीय गणतन्त्र नेपाल हामीले आह्वान गऱ्यौँ र अगाडि सङ्घीय गणतन्त्र नेपालमा हामी रनिङ छौँ, एक्सर्साइज अभ्यास गरिरहेका छौँ। हामी नेपाली जनताले, तपाईँलाई लाग्छ होला हामी नेपाली जनताले नेपालमा सङ्घीयता चाहिन्छ भनेर आन्दोलन गरेकै छैन जस्तो लाग्छ मलाई। हामीले आन्दोलन गरेका छैनौँ, इभन मैले पनि आन्दोलन गरेका थिएन। सङ्घीय गणतन्त्र जिन्दाबादमा त म पनि डेमोक्रेट हो होइन, एक पीडित परिवारको मान्छे पनि हो र डेमोक्रेट पनि हो र म राजनीति विश्लेषक पनि हो। हामीले पनि आन्दोलन गरेका थिएनौँ नेपालमा सङ्घीयता चाहिन्छ भनेर, धर्मनिरपेक्ष चाहिन्छ भनेर हामीले आन्दोलन गरेका थिएनौँ। आज जबरजस्त तरिकाले त्यहाँ सङ्घीयता जुन लादियो, त्यो सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि, त्यो सङ्घीयता कार्यान्वयन गर्दाखेरि विभिन्न किसिमका सरकारहरू छन् अहिले, स्थानीय तहका सरकार छन्, प्रदेश सरकार छन्, केन्द्रीय सरकार छ। यी सरकारमा संलग्न चाहिने नेताहरू, कार्यकर्ताहरू र कर्मचारीहरूलाई तलब खुवाउनुको निमित्त आज नेपालको राज्य कोष चाहिने सिद्ध्याएका छन्। यो खुलेआम भ्रष्टाचार होइन। तपाईँको सिंहदरबारको अधिकार हामीले त्यहाँ गाउँमा लिनुपर्छ भनेर संहिताको हामीले आवश्यकता महसुस गऱ्यौँ, आज संहिता आएको छ। जनताले मन नपरिकन संहिताको चाहिँ कार्यान्वयन भएको छ भने आज त्यो संहिताले कार्यान्वयन गर्नको लागि हामी राज्य कोष रित्याएका छौँ। अन्तर्राष्ट्रिय दाताहरूसँग चाहिँ पैसा मागेर यिनीहरूलाई तलब भत्ता खुवाउँदैछौँ। त्यो तलब भत्तामा पनि भ्रष्टाचार गरिरहेका छन्, विकासको निर्माण काममा पनि भ्रष्टाचार गरिरहेका छन्। गाउँ गाउँ के अरे सिंहदरबारको भ्रष्टाचार, गाउँ गाउँमा भ्रष्टाचार लिप्त भएको स्थिति विद्यमान छ हाम्रो अगाडि। भने यी नेताहरू लुटिरहेका छन्, देशलाई लुटिरहेका छन्। हेर्नुहोस्,
यो अहिले कोरोना नियन्त्रणमा सरकार असफल भयो अथवा नागरिकले दुःख पाए भन्ने कुरा त धेरै आइसकेको छ कि सङ्क्रमितहरूको अवस्था झन् बढी दुःखदायी पीडादायी बन्दैछ। यदि धेरै कुरा हामी आलोचना टिका टिप्पणी गरिरहँदा आज पनि ग्रामीण क्षेत्रबाट हाम्रा युवाहरू लाखौँको सङ्ख्यामा विदेशमा काम गर्न जानुपर्ने बाध्यता छ। यी सबै कुराहरूलाई सरकारले सम्बोधन गर्न सकेन, ध्यान दिन सकेन भन्ने पाटो छँदैछ। यति हुँदा हुँदै पनि अब अन्त्यमा जस्तो सरकारले अथवा मुख्य राजनीतिक पार्टीहरू, तत्कालीन सात राजनीतिक पार्टीहरू अथवा अन्य राजनीतिक पार्टीहरूले के गर्नु पर्थ्यो, किन गर्न सकेनन्? अहिले हाम्रो नेपालको आन्तरिक राजनीतिमा विदेशी हस्तक्षेप चासो बढिरहेको छ, सीमाका विषयमा उत्तर दक्षिण सबैतिर एउटा चाहिँ विवाद बल्झिरहिरहेको छ भने अब तपाईँ एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, के त मुलुक कसरी अगाडि बढ्छ त अब?
मुलुकलाई सबैभन्दा अब महत्त्वपूर्ण प्रश्न पनि हो यो, महत्त्वपूर्ण सबै प्रश्न छन् तर त्यो पनि इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो। मुलुक के छ भन्नुहुन्छ भने राष्ट्रियताको सवालमा हामी सबै राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई म विनम्रपूर्ण अनुरोध गर्न चाहन्छु, राष्ट्रियताको सवालमा चीन र नेपालको सम्बन्ध, भारत र नेपालको सम्बन्ध र पश्चिमा मुलुकहरूको सम्बन्ध अक्षुण्ण बनाउनुपर्छ। राष्ट्रियताको सवालमा उहाँहरूको सम्बन्धलाई अक्षुण्ण बनाउनुपर्छ। राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुपर्छ। राष्ट्रवादी शक्ति भनेको के हो भन्ने कुरालाई प्रश्न बुझ्नु जरुरी छ। सबै पार्टीका घोषणापत्रमा राष्ट्रियताको सवाल र राष्ट्रवादको सवाल र पञ्चशीलका सिद्धान्तलाई एकदमै अक्षुण्ण कायम राखिकन के अरे राष्ट्रवाद स्थापित गर्नुपर्छ भन्ने हाम्रो हो। तर यहाँ भएको के छ भने नेपालका राष्ट्रिय राजनीतिक दलका नेताहरू विभिन्न शक्ति केन्द्रका एजेन्ट भएर काम गरिरहेका छन्। हाम्रो स्वार्थमा काम गर्दैनन्, हामी हाम्रो लागि काम गरिरहेका छैनौँ। नेताहरू चाहिँ आफ्नो लागि काम गरिरहेका छन्, जनताको लागि काम गरिरहेका छैनन्। नेताहरू प्रभुहरूको लागि काम गर्दैछन् त्यो जस्तो लागिरहेको छ हामीलाई। भने आज लिपुलेख लिम्पुवाधुराको कुरा उठाउँदै गर्दाखेरि आज लिपुलेख र लिम्पियाधुराको बारेमा आज कुरा उठाउँदाखेरि एकदम राम्रो कुरा हामीलाई ऐतिहासिक एउटा चाहिँ अवसर मिलेको छ हामीलाई। आज राष्ट्रियता हाम्रो भूभागलाई हामीले फिर्ता ल्यायौँ, नेपालको नक्सामा हामीले अङ्कित गऱ्यौँ। त्यस मानेमा सबै राष्ट्रिय राजनीतिक दलका नेताहरू एक ठाउँमा आएर संसदको दुई तिहाई बहुमतबाट त्यहाँनिर पारित गरेर नेपालको झन्डा, नेपालको नक्सा हामीले आफ्नो ल्यायौँ। तर त्यो भूभागलाई पनि त्यसरी ल्याउनु पर्यो। हामी जबरजस्त तरिकाले के अरे परराष्ट्र नीतिको बारेमा हामी जबरजस्त तरिकाले
तर पछिल्ला दिनहरूमा यहाँ एउटा राजनीतिक विश्लेषक भएको नाताले एउटा प्रश्न सान्दर्भिक होला, तर पछिल्ला दिनहरूमा नेपालको आन्तरिक राजनीतिमा सत्ता भागबण्डामा अथवा छिमेकी मुलुकहरू भारत र चीनको चासो अथवा खुफिया एजेन्सीहरूको प्रवेशले चाहिँ एउटा नाङ्गो रूपमा यहाँ उपस्थिति पायो भन्ने पनि आइरहँदाखेरि के भन्नुहुन्छ?
एकदमै सुन्नुहोस्, म भन्न चाहन्छु चीनका राजदूत अस्ति सामान्य प्रधानमन्त्री केपी शर्मा ओली र सामान्य राष्ट्रपति कहाँ पनि धाउनुभयो। नेपालको आन्तरिक राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू बाहिरी देशले आक्रमण गरेको स्थितिमा यो नाङ्गो हस्तक्षेप हो भन्ने हो। यो नाङ्गो हस्तक्षेप बन्द गर्नुपर्छ। उहाँहरू म चीनका राष्ट्रपति, चीनका चाहिने राजदूतलाई पनि भन्न चाहन्छु, तपाईँ आफ्नो कुटनीतिक मर्यादा नागेर अगाडि नआउनु। भारतको के अरे राजदूतलाई पनि भन्न चाहन्छु, तपाईँ आफ्नो कुटनीतिक मर्यादा नागेर भित्र नआउनुहोस्। र पश्चिमा मुलुकका प्रतिनिधिहरूलाई पनि भन्न चाहन्छु, तपाईँ आफ्नो चाहिने कुटनीतिक मर्यादा नागेर भित्र नआउनुहोस्। नेपालको आन्तरिक राजनीतिमा तपाईँलाई हस्तक्षेप नगर्नुहोस् भन्ने हाम्रो सुझाव हो। तर तोरीबारी बनाउन दिने कि नेपालको भूमिलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको तोरीबारी बनाउने काम छ राष्ट्रिय राजनीतिक दलका नेताहरूले गरिरहेछन्। तपाईँलाई यही भन्दैछु, आज म भन्न चाहन्छु, यो सरकारले पुष्पकमल दाहाल र चाहिँ केपी शर्मा ओली दुईटा पार्टी होइन, डबल नेकपा होइन, एउटा नेकपाको अध्यक्ष पुष्पकमल दाहाल, अर्को नेकपाको अध्यक्ष चाहिँ म त चाहिँ केपी शर्मा ओली भन्न चाहन्छु। डबल नेकपाका अध्यक्षहरूले एउटै पार्टी हो भनेर भनाउनु भएको छ, उहाँहरूले मुखहरू मिलाउनु भएको छ र आत्मा मिलाउनु भएको छैन भने एउटा नेकपाको अध्यक्ष सत्तामा हुनुहुन्छ, अर्को नेकपाको अध्यक्ष त्यही पार्टीभित्रको प्रतिपक्षीको भूमिका किन खेलिरहनु भएको छ? यो गम्भीर प्रश्न हो। तपाईँलाई के भूत, तपाईँको कसको भूतले तपाईँलाई उठाएको, त्यतातिर जनता बुझ्न चाहन्छ, तपाईँहरू कसको लागि काम गर्दै रहनु भएको छ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ ठम्याइ हो। त्यसो भएको हुनाले त्यसो नगर्न पनि
गोपालजी, जस्तो अब यहाँ हामी चाहिँ छलफलको अन्तिममा नै आइसकेका छौँ। यहाँले द्वन्द्व पीडित नागरिकको, घाइते अपाङ्ग, बेपत्ता नागरिकको पीडाहरू धेरै छन् होइन। राजनीतिक शक्तिहरूले जनतालाई जुन कुरा भुलभुलाइयामा राखे अथवा प्रतिबद्धता घोषणापत्रमा मिठा चिल्ला कुराहरू लेखे, तर दुःख त पाइरहेछन् नागरिकहरूले। आज यति ठुलो सङ्ख्यामा बेरोजगारी बढिरहेको छ, विदेशमा जानुपर्ने एउटा बाध्यता छ। आज निमुखा नागरिकको, विपन्न नागरिकको बारेमा एउटा राजनीतिक नेताहरू अथवा सत्तामा रहेका व्यक्तिहरूमा कुनै एउटा चासो, चिन्ता छैन भनिरहँदाखेरि अन्तिममा द्वन्द्व पीडित नागरिकको आवाजको तर्फबाट केही भन्न चाहनुहुन्छ यो बृहत शान्ति सम्झौताको 14 वर्षको अवधिमा?
यसमा म के भन्न चाहन्छु भन्दाखेरि यो 14 वर्ष शान्ति प्रक्रिया 14 वर्षको पुगेको परिप्रेक्ष्यमा यो शान्ति प्रक्रियालाई लजिस्टिक रूपमा अन्त्य गर्नुपर्छ। यो शान्ति प्रक्रियाका कार्यभारहरू, सङ्क्रमणकालीन न्यायका कार्यभारलाई पुरा गर्न दलहरू एक ठाउँमा आउनुपर्छ। सत्ता पक्ष र प्रतिपक्ष भनेर जानु हुँदैन। तपाईँले त्यो सत्ता पक्ष र प्रतिपक्ष नभइदिनुहोस्। र विद्यमान आयोग छन्, सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग छन्। दुईटा आयोगमा ऐन अपुरो छ। ती आयोगमा पठाइएका चाहिँ प्रतिनिधिहरू के अरे पदाधिकारीहरू पनि राजनीतिक दलबाट निर्देशित छन्, तिनीहरूबाट काम हुँदैन। विज्ञ एकदम क्वालिफाइड चाहिने प्रतिनिधिहरू पठाउनुहोस् र आयोगको ऐन संशोधन गर्नुहोस् र पीडकलाई कारवाही गर्ने र पीडितलाई न्याय दिने एउटा विधि प्रक्रिया बनाउनुहोस्, अनि मात्र पीडितले न्याय पाउनुपर्छ। र त्यसपछि परिपूर्ण र संस्थाका सुधारका मार्फत अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितताको लागि तपाईँ अग्रसर जानुहोस् भन्ने एउटा कामना गर्न चाहन्छु। सँगसँगै यो द्वन्द्वलाई नदोहोर्याउनको निमित्त विधि प्रक्रिया पद्धति स्थापित गराउनुहोस्, न कि यो पुस्ताले हामीले हाम्रो पुस्ताले हाम्रो आफन्त गुमाएका छौँ, परिवार गुमाएका छौँ, ती परिवार गुमाएका परिवारहरूलाई सबैलाई गुमाएका छौँ। यो न्याय अहिलेसम्म न्याय प्राप्त गरेको अवस्था छैन। आज शान्ति प्रक्रिया भएको 14 वर्ष पनि हामीले न्याय पाएका छैनौँ भने अझ पनि हाम्रो अर्को छोरा भतिजा पुस्ताले पनि न्यायको लागि पर्खिने हो कि पर्खिनु पर्ने हो कि भन्ने स्थितिबाट मुक्त गर्नको लागि तपाईँहरूले एउटा विधि प्रक्रिया पद्धति स्थापित गर्नुहोस् र मानवता गतिविधि विरुद्धका अपराध, यौनजन्य हिंसाका पीडकहरूलाई कारवाही गर्ने र जघन्य अपराध, युद्ध अपराधमा संलग्न भएका पीडकलाई कारवाही गर्ने र पीडितलाई न्याय दिने एउटा वातावरण, एउटा सिस्टम पद्धति बनाउनुहोस्।
तत्कालीन विद्रोही पक्ष नेकपा माओवादी अथवा तत्कालीन एमाले आज सरकारमा छ अथवा नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, तत्कालीन सात राजनीतिक पार्टीहरू र सबै जिम्मेवार राजनीतिक शक्तिहरू द्वन्द्व पीडित नागरिकप्रति, अपाङ्ग घाइतेप्रति चाहिँ जिम्मेवार हुन सकेनन् भन्न खोज्नु भएको होइन?
एकदम उहाँ अहिलेसम्म सक्नु भएको छैन, केही हदसम्म सक्नुभयो होला होइन, तर पूर्ण रूपमा सफल हुन सक्नु भएको छैन। यसलाई चाहिँ झन् राजनीतिक के अरे हत्कण्डा अपनाउने एउटा टुलको रूपमा प्रयोग गरेका छन्। अब यो यसो नगर्नको निमित्त यसो नगर्नुहोस् र तपाईँहरू सत्तापक्ष र प्रतिपक्ष नभनिकन यो सङ्क्रमणकालीन न्यायको मुद्दालाई समाधानतिर जानुहोस्, राजनीतिक स्थिर गर्नुहोस्, घृणित राजनीतितिर नलाग्नुहोस्। एउटा आन्दोलन गऱ्यौँ, एउटा द्वन्द्व गऱ्यौँ, त्यो द्वन्द्वमा 17-18 हजार मान्छेहरू मारिए, त्यो द्वन्द्वको परिणाम यही हो त। अब अर्को द्वन्द्व पनि आउँछ कि भन्ने भयका कारणले गर्दा जनताहरू त्रसित छन्। नेताहरू अब जनता नेताहरू होइन, अब जनताहरू नेताहरूलाई चाहिँ सचेत गर्न चाहन्छन्। नेताहरू जनतालाई चाहिँ राज गर्ने होइन कि जनताहरूले नेतालाई खबरदारी गर्ने बेला आएको छ। त्यो भएको हुनाले तपाईँ सच्चिनुहोस्, राजनीतिक स्थायी गर्नुहोस्, समृद्ध नेपाल बनाउनुहोस्। हजारौँ युवा साथीहरू विदेशमा घुमी जानु परेको स्थिति छ, रोजगारीको अवसर छैन। अहिले त पेन्डामिकले त झनै महामारी पारेको छ। आज कसैले जागिरी पाएको चाहिने नागरिकले पनि जागिरी गुमाउनु परेको स्थिति छ। बेरोजगारी नागरिकले काम पाइरहेको छैन। आज काम गर्ने मान्छेहरू पनि काम गर्न सक्ने स्थिति भएको छैन। नेपालको समृद्ध विकासमा लगाउनुहोस् भन्ने हाम्रो चाहिँ कामना हो। र यो शान्ति सम्झौता भएको आज 14 वर्ष बिति 14 वर्षको आरम्भको दिनमा यी नेताहरूलाई सुबुद्धि आओस्, समयमा यो शान्ति प्रक्रियाका चाहिँ बाँकी कार्यभार पुरा गर्नुहोस् भन्ने हाम्रो चाहिँ उहाँलाई हार्दिक अपिल गर्दछौँ।
हस् त, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र बृहत शान्ति सम्झौता भएको 14 वर्ष भएको छ र शान्ति सम्झौतालाई टेकेर, बृहत शान्ति सम्झौतालाई टेकेर आज मुलुक यहाँसम्म आइसकेको छ। तर शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू अथवा तत्कालीन राजनीतिक शक्तिहरू आज चाहिँ बेपत्ता नागरिकका शहीद परिवारका, घाइते अपाङ्ग परिवारका र विपन्न नागरिकको परिवार अथवा विपन्न नागरिकप्रति जिम्मेवार हुन सकेनन् भन्ने नै आज गुनासोहरू, टिका टिप्पणी, आलोचनाहरू भइरहेको छ। यसको लागि पनि आज खबरदारी गर्नुपर्ने आवश्यक छ भन्ने कुरा राजनीतिक विश्लेषक तथा द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका अध्यक्ष गोपालबहादुर शाहले राख्नुभएको छ। समय र विचारको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। तपाईँलाई पनि महत्त्वपूर्ण समयमा हाम्रा कुराहरू यो समयमा राख्न दिने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
हस्त, यहाँको समय र विचार अनुभवको लागि धन्यवाद। दर्शकवृन्द,
धन्यवाद।
शान्ति सम्झौता, बृहत शान्ति सम्झौतापछि मुलुक आज यहाँसम्म आइपुगेको छ। धेरै कुराहरू परिवर्तन भएको छ, तर परिवर्तनले संस्थागत हुन पाइरहेको छैन। नागरिकका समस्याहरू चुलिँदै गइरहेका छन्। द्वन्द्व पीडित चाहे राज्य पक्षका हुन् चाहे विद्रोही पक्षका, ती जनताका पीडित नागरिकको आवाजको सुनवाई भएको छैन। सत्तामा पुगेका विभिन्न राजनीतिक पार्टीहरू आफ्नै कार्यकर्ता र भागभण्डामा मात्रै रमाइरहेका छन् र आफ्नै स्वार्थमा अल्झिएका छन् भन्ने कुरा आज नागरिक तहमा पनि टिका टिप्पणी भइरहेको छ। जनताप्रति, नागरिकप्रति राज्य जिम्मेवार बन्न सकेन भन्ने गुनासो आज जनस्तरमा व्यापक रूपमा उठ्न थालेको छ। ती सबै राजनीतिक पार्टीहरू जनताप्रति उत्तरदायी हुन आवश्यक छ। यिनै सन्दर्भहरूको बारेमा आज हामीले कुराकानी गऱ्यौँ। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका अध्यक्ष गोपालबहादुर शाह जोडिनु भएको थियो र समय र विचारको लागि उहाँलाई धन्यवाद। र हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको पनि समय पुरा भएको छ। आज हामी बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।